आफ्नो घरमा चाहिँ हामीले बाबालाई हामी नर्मली फ्यामिलीको चाहिँ ब्याकबोन भन्छौँ, तर सोच्नु त, त्यही बाबाले आफ्नो फ्यामिलीको लागि सबै कुराहरू चाहिँ सेक्रिफाइस गर्दै जाँदा चाहिँ एक दिन चाहिँ उसैलाई आफ्नो फ्यामिलीबाट चाहिँ चोट पुग्यो भने चाहिँ के हुन्छ, होइन? अब यो टपिकमा चाहिँ एउटा मुभी चाहिँ रिलिज हुँदैछ, होइन? मुभीको चाहिँ नाम रहेको छ बा एक योद्धा, होइन? नमस्कार साथीहरू, welcome to back to my Movie Vault Nepal। आज हामी कुरा गर्दैछौँ रिसेन्टली रिलिज भएको बा एक योद्धाको अफिसियल ट्रेलरको बारेमा। ट्रेलर हेर्दा सुरुमै यो मुभी सिम्पल फ्यामिली ड्रामा जस्तो लाग्छ, तर स्टोरी एकदम इमोसनल र पेनफुल छ जस्तो लाग्छ। ट्रेलरबाट स्टोरीको एक्ज्याक्ट प्लट रिभिल नगरौँ, किनभने मुभीको मेन इमोसनल इम्प्याक्ट नै स्पोइलर फ्री एक्सपिरियन्स गर्नु नै राम्रो, होइन साथीहरू? सबै भनिदिइसकेपछि त मलाई ट्रेलर हेर्नु या मुभी हेर्नु के मजा हुन्छ, होइन? अब सेकेन्ड मुभीको बिगेस्ट स्ट्रेन्थ हो फ्यामिली फ्रेन्डली इन्टरटेनमेन्ट हो साथीहरू, होइन? तर ट्रेलरले क्लियरली देखाउन चाहिँ खोजेको के हो भन्दा चाहिँ एक बाबा जसले आफ्नो छोरा या छोरीको भविष्यको लागि आफ्नो खुसी, होइन, कम्फर्ट, आफ्नो प्रोपर्टी, आफ्नो घरसम्म सेक्रिफाइस गर्न चाहिँ रेडी हुन्छ एक बाबा, होइन? तर प्रब्लम त्यति बेला स्टार्ट हुन्छ जब उसको सेक्रिफाइसको भ्यालु नै हुँदैन, होइन? यो ट्रेलरको सबैभन्दा चाहिँ स्ट्रङ एस्पेक्ट मलाई चाहिँ यसको इमोसनल लाग्यो साथीहरू, होइन? स्पेसल्ली बाबाको क्यारेक्टर। ट्रेलरमा बाबालाई चाहिँ हिरो बनाउन एक्सन या मास डाइलगको चाहिँ सहारा लिएको छैन र हनेस्टली यो कन्सेप्टमा नेपाली अडियन्ससँग चाहिँ इजिली कनेक्ट हुन सक्छ या सक्दैन, त्यो त हामीले पछि मुभी हेरिसकेपछि अब थाहा पाइ नै हाल्छ, होइन? अब कास्ट एन्ड पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ दिव्या देवको क्यारेक्टर ट्रेलरमा सबैभन्दा नोटिसेबल छ। त्यसै गरी झरना थापा र सुवाना थापाको पर्फर्मेन्सले फ्यामिली डाइनामिकलाई इन्ट्रेस्टिङ बनाएको छ। अब डिरेक्सनको कुरा गर्दा हरि लम्सालको यो फ्युचर डिरेक्टोरियल डेब्यू हो। अब ब्याकग्राउन्ड म्युजिकको चाहिँ कुरा गर्नुपर्दा चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ इमोसनल र पेनफुल छ। अब यो ट्रेलरको चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ ट्रेलरले क्लाइमेक्सको मेन सस्पेन्स कम्प्लिटली रिभिल चाहिँ गरेको छैन। अब ट्रेलर हेर्दा चाहिँ मलाई चाहिँ राम्रो नै लाग्यो साथीहरू, होइन? अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, हेर्नुहुने साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, होइन? कस्तो छ ट्रेलरको बारेमा केही कुराहरू भनिदिनु होला र नहेर्नुहुने साथीहरूले चाहिँ युट्युबमा गएर चाहिँ ट्रेलर हेर्नुहोला। अब यो मुभी सेप्टेम्बर 4, 2026 थिएटर, सबैजनाले गएर हेर्नुहोला र मजा लिनुहोला र मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला है त।